नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका सांसद, नेपाल सरकारका पूर्व मन्त्रीसँग कुराकानी गर्नेछु। प्रतिपक्षले अहिले आफ्नो धर्म निर्वाह गरेको छ कि साँच्चीकै साँचो कुरा बोलेर हिँडेको छ? एउटा प्रश्न सत्ता पक्षले गर्ने प्रश्न। तर लोकतन्त्रमा प्रतिपक्ष भनेको सरकारको विरोधै गर्नुपर्छ भन्ने जुन मान्यता छ, त्यही मान्यता अनुसार प्रतिपक्ष चलेको छ कि वास्तविकता त्यही नै हो? आज म प्रतिपक्षका ती सांसद, नेपाल सरकारका तात्कालीन पूर्व मन्त्रीसँग कुराकानी गर्नेछु। सरकारले ल्याएको नीति तथा कार्यक्रम र पछिल्लो समय बेरुजुको श्रृङ्खला र अनियमितता र व्यथिति भ्रष्टाचारको विषय र सरकारले ल्याएको सुशासन आयोग, गभर्नर नियुक्तिको कुरा, टीआरसीको कुरा लगायत समग्र देशको राजनैतिक र आर्थिक अवस्थाका बारेमा प्रतिपक्षको मनमा के छ भन्ने कुरा आज म खोतल्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मन्त्री, नेकपा एकीकृत समाजवादीका सांसद, उपमहासचिव मेटमणि चौधरी। स्वागत छ सर।
हस्, नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक छु।
संसद त आज पनि छ,
छ।
के भइराखेको छ संसदमा? नीति तथा कार्यक्रम आयो, पास भयो, प्री बजेट छलफल भइराखेको छ। खालि सरकारलाई धारियात लाएर मात्रै बस्ने हो तपाईँहरू? सरकारले नराम्रै काम गरे हो?
होइन, यो सरकारलाई धारे हात लाउने होइन, सहयोगै गर्ने हो। तर सरकारले उल्लु उल्लु काम मात्रै गरिरहेको कारणले यस्तो उल्लु काम नगर भनेको मात्रै हो।
भनेको उल्लु उल्लु काम के के देख्यो प्रतिपक्षले?
जस्तै म तपाईँलाई यो अहिले पनि 2075 सालमा सरकारले एउटा नारा ल्याएको थियो, के अरे समृद्ध नेपाल र सुखी नेपाली। र त्यस आज पनि कति वर्ष भयो, लगभग
75 भनेपछि 7 वर्ष भयो।
7 वर्ष भयो है। 7 वर्ष पनि त्यही सुखी नेपाली र समृद्ध नेपालको नारालाई अगाडि सारेको छ एक। र दोस्रो कुरो, यो सुखी नेपाली र समृद्ध नेपाललाई त्यो लक्ष्यलाई पुरा गर्नको लागि कार्यक्रम नीति के बनाएको छ भने सडकमा देखिएको अराजकतालाई को प्रतिवाद गर्ने सरकारले त्यो पहिलो नम्बर, बुझ्नुभयो, पहिलो नम्बरको मुद्दामा जुन आन्दोलन छ, आन्दोलन भइरहेको छ, त्यो आन्दोलनको प्रतिवाद रे त्यसलाई मिनिमाइज गर्ने, कमजोर गर्ने, सहमति गर्ने, सम्झौता गर्ने, अनि नगर भन्ने ठाउँमा त्यो झगडा गर्ने, लडाइँ गर्ने, लडाइँ गरेर उसलाई जित्ने कुराको कार्यक्रम ल्याएको छ, नीति ल्याएको छ। 12वटा नीति ल्याएको छ, लक्ष्य त्यो हो। नीति 12वटा ल्याएको छ। 12वटा नीतिमध्ये 7वटा नीति यस्तै यस्तै उल्लु उल्लु टाइपकै छ। भनेपछि यसको प्रशंसा गरौँ कि यसको तिमीले बेठिक काम गरिरहेछौ, यो मिल्दैन भनौँ कि के भन्ने। त्यसैले सरकार आफै यो कन्फ्युजन भइसकेको छ। कन्फ्युजन भएको चिजलाई हामीले यसो गर, ट्र्याकभित्र यसरी छिर्न सकिन्छ, सुखी नेपाली र समृद्ध नेपालको नारालाई यो नीतिले, यो कार्यक्रमले सपोर्ट गर्छ भनिरहेछौँ। तर सरकार पक्ष माननीयज्यूहरू यो ठिक छ भनिराख्नु भएको छ। यो सुगा रटाइ भन्छ नि, अथवा दिमागमा कसैले चिप्स हालिदिएर त्यो कुरा मात्रै रोबोट जस्तै बोलिराख्नु भएको छ।
भनेको यो त कङ्ग्रेस एमालेको सरकार हो नि सर, कङ्ग्रेस एमालेको सरकार हो। तपाईँहरू पनि कुनै बेला एमाले हुनुहुन्थ्यो। अहिले कङ्ग्रेस र एमाले जुन समीकरण छ, संसदका दुई ठुला दल, यिनीहरूले त विकासका लागि, समृद्धिका लागि, सुशासनका लागि, संविधान संशोधनका लागि र देशलाई अलि राम्रोसँग ड्राइभ गर्नको लागि हामी बनेको हो भनेर 2081 असार 17 गते राति 7 बुँदे सहमति गरेर यहाँसम्म आएका हुन् नि। 10 महिना भयो। तपाईँले नीति तथा कार्यक्रमलाई उल्लु उल्लु काम गरेका छन् भन्दै गर्दाखेरि यो 10 महिनामा यो सरकारले केही पनि गरेको छैन।
मैले तपाईँलाई भन्छु, जस्तै गभर्नर नियुक्तिको कुरा, अरू केही नगर्नुहोस्, अरू कुरा गरियो भने मान्छे बिर्सिन सक्छन्।
अथवा यो यसै कुरा गर्यो भन्न सक्छन्। एक गभर्नर नियुक्ति कार्यकाल सकिनुभन्दा 30 दिन अगाडि गभर्नर नियुक्ति गरिसक्नुपर्ने नि त।
राष्ट्र ब्याङ्कको नियमावली अनुसार।
हो हो, तर आज पनि गभर्नर नियुक्ति हुन सकेको छैन। अनि सरकारले के सुशासनको कुरा गरेको छ? सुशासन भन्ने बित्तिकै एउटा कमिटमेन्ट गरेको छ, 7 दिनभित्र भए पनि नभए पनि त्यसको बारेमा जानकारी गराउने। आज गभर्नर जस्तो महत्त्वपूर्ण पद समेत नियुक्ति गर्न सक्दैन पनि यो जतिको अब लाज लाग्ने कुराहरू के हुन सक्छ सुशासनको दृष्टिकोणले? अरू कुरा त सब छोडिनुहोस् होइन।
तपाईहरुलाई के लाग्छ गभर्नर नियुक्ति किन भएन होला? नियमावलीले भन्छ सिफारिस समिति बनेको छ, सिफारिस समितिका व्यक्तिहरू राजीनामा दिन्छन्, फेरि अर्कोलाई ल्याइन्छ, व्यक्ति सिफारिस गरिन्छ, फेरि त्यो मुद्दा पर्छ, फेरि अर्को सिफारिस गरिन्छ, फेरि अर्कोलाई फेरि सदस्य बनाइन्छ। यो सबै तिगडम के भएको होला यो?
मान्छेहरू यस्तो छ, अहिले शासकहरू भनौँ कुनै पनि नियुक्ति गर्दा उनीहरू पैसा लिन्छन्। जस्तै तपाईँहरूले पनि सुन्नुभयो होला नि त, 1 अरब, 1 करोड होइन, 1 अरब पैसाको डिल भइरहेछ भन्ने कुरा, एग्रिमेन्ट भइरहेछ भन्ने कुरा। अनि अब जसले दिन सक्छ उही गभर्नर हुन्छ। अब को दिन सक्छ एक। र दोस्रो कुरा, यो धेरै महत्त्वपूर्ण पद भएको कारणले शासकहरूले आफ्नो मान्छे बनाउन खोज्छन्, किनकि सबै चिज पोलिसी करप्सनदेखि लिएर सबै थोक त्यहीँ छ। अथवा पोलिसी करप्सन गरेर मान्छेहरूसँग बिचौलियासँग पैसा असुल गर्ने बानी त परेको छ। त्यो कारणले आफ्नो मान्छे खोजिरहेछन्, आफूले भनेको मान्छे, आफ्नो मान्छे भए त ठिकै हो, उसले राष्ट्र ब्याङ्कको पोलिसी अनुसार चलिदिएको भए, मुलुकको समृद्धिको लागि आफ्नो दिमाग चलाइदिएको भए त हुन्थ्यो। तर जसले नियुक्ति गर्छ उसैको निर्देशनमा चल्नुपर्ने। र धेरै त्यो पद त धेरै आकर्षक पद हो, आकर्षक पद भएको कारणले त्यो ठाउँमा जानलाई पनि मान्छेहरू धेरै लालच छन्, उत्साहित छन्, जस्तो सुकै तर फाइनेन्सियली कुर्बानी गर्न पनि तयार छन्। जस्तै 1 अरब मान्छेले इन्भेस्ट किन गर्छ, अथवा 50 करोड मान्छेले इन्भेस्ट किन गर्छ? र उसको तलबले ऊ 4 वर्ष 5 वर्षको लागि नियुक्ति हुन्छ। 5 वर्षको तलब र भत्ताले जुन अहिले इन्भेस्ट गरिरहेछ त्यो चिज प्राप्ति हुन्छ त? प्राप्ति त हुँदैन। तर पनि अनेक त्यो ठाउँमा पुगिसकेपछि अनेकौँ चिज गर्न सकिन्छ भनेर मान्छेहरू एक जाने मान्छेहरू पनि लालच छन्। त्यसपछि पठाइसकेपछि त्योबाट त थुप्रै चिजहरू असुल गर्न सकिन्छ, सबै चिज भन्नुहोस् न
भनेको क्षमता, योग्यता, दक्षता भन्ने चाहिँ हुँदैन त्यसो भए।
भनेपछि कुनै कामै छैन नि। कुनै जस्तै पार्टीको मान्छे नहुनुपर्ने कुरा छ नि त, तर जसलाई गभर्नर नियुक्तिको तयारी गरिरहेको छ उहाँ त के चितवनबाट चुनाव लड्नु भएको थियो नेपाली काङ्ग्रेसबाट। भनेपछि यो पनि एउटा करप्सन हो। पोलिसीले एउटा भन्छ, नियमले एउटा भन्छ, दलका नेताहरूले हामी हौँ भनेर त्यो खालका काम गर्छन्। त्यसैले के छ भने हाम्रो माइन्ड, हाम्रो साइकोलोजी, हाम्रो चेतना नै बेठिक ठाउँमा छ।
भनेको जनतालाई नीति नियम संविधान मान भन्ने, अनि नेता र नेतृत्व कार्यकारीले चाहिँ त्यही नीति नियम संविधानै मिच्न मिल्छ र भन्या।
मिल्छ त, मिल्छ, मिलिरहेछ, देखिराख्नु भएको छ। यति दिनभित्र गभर्नर नियुक्ति गर्नुपर्ने नीतिमा छ, नियममा छ, नियुक्ति हुँदैन। राजनीतिक दलका मान्छेले नियुक्ति नहुने कुरा छ। राजनीतिक दलका मान्छे खोजी खोजी को सबैभन्दा नजिकको छ, को सबैभन्दा लामो समयसम्म क्रियाशील सदस्य लिएको छ, को सबैभन्दा धेरै सम्बन्धित राजनीतिक दललाई त्यो फाइनेन्सियली योगदान गरेको छ, यिनी मान्छेहरू खोजी खोजी नियुक्ति भइरहेछ नि त। त्यही नै सबै कुरा के भनिन्छ, यो गर्नु हुँदैन भन्छ। त्यसरी यिनी सबै कुराहरू भनेको
तपाईँले यो गभर्नरको कुरा गर्नुभयो, अब सरकारको बारेमा, सरकारले अहिले तपाईँले भन्नुभयो उल्लु उल्लु काम गरेपछि गाली नगरेर के गरौँ, सतर्क गराउनु पर्ने एउटा पाटो छ। तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, सरकारले नीति तथा कार्यक्रम ल्याएपछि अब बजेट ल्याउने कुरा छ, गभर्नर नियुक्तिको विषय अझै अलमल अवस्थामा छ, उल्लु उल्लु कामै छ तपाईँको भाषामा, होइन? अब यो परिवेश सँगसँगै पछिल्लो समय 10 महिनाको अवधिमा सरकारले जुन उद्देश्यका लागि काम गर्न खोज्यो, यो गभर्नरको मात्रै कुरा गरेको छैन, विगत र वर्तमानलाई हेर्दा र नीति तथा कार्यक्रमलाई हेर्दा अहिले सरकार अर्थतन्त्रको हिसाबले विशेष गरेर 2026मा हामी अपग्रेड हुँदैछौँ, देश अपग्रेड हुनुपर्नेछ। नेपाल ग्रे लिस्टमा परेको अवस्था छ, गभर्नर पाएको अवस्था छैन, ब्याङ्कमा खराब कर्जा छ, होइन? भनेको सरकार यो गभर्नर नियुक्ति नीति निर्माणतिर लाग्ने हो कि भागबण्डाको राजनीतिमा लाग्ने हो भन्ने लाग्छ तपाईँलाई?
यो त खास गरेर नीति नियम जे छ त्यसको कार्यान्वयन गर्ने हो। सबैभन्दा धेरै संविधानको रक्षा, कानुनी राज्यको स्थापना गर्ने कुरा गभर्मेन्टले लाग्नु पर्थ्यो, सरकारले लाग्नुपर्ने हो। तर यिनीहरू त भागबन्डा र असुली, अब अहिले त त्यो छैन। तर टोले गुन्डाहरू हप्ता असुली गर्छन्, त्यसपछि अरूहरूले पनि, अरूको नाम त नभनौँ होइन, राम्रो पनि हुँदैन, अरूहरूले पनि गुन्डाहरूसँग असुली गर्छन्। टोले गुन्डाहरू टोलका मान्छेहरूसँग हप्ता असुली गर्छ, होटलवालासँग, अर्कोसँग अर्कोसँग। अनि अर्कोले के गर्छ, टोले गुन्डाहरूसँग हप्ता असुली गर्छ। र सरकारले के गर्छ, नियुक्ति गरी माग्ने मान्छेहरूसँग हप्ता असुली गर्छ। र काम यही त भएको छ। त्यसैले पोलिसीलाई कार्यान्वयन गर्ने कुरा यो कहिले ध्यान दिँदैन, खालि यस्तै यस्तै काममा कसलाई छुट दिएपछि पैसा लिन पाइन्छ अथवा कसलाई नियुक्ति गरेपछि पैसाको भोल्युम धेरै हुन्छ र कुन प्रोजेक्ट लागू गरेपछि कमिसनको मार्जिन धेरै छ, तिनी बाहेक के भएको छ भन्नुहोस् त। चाहे भैरव एयरपोर्टका कुरा गर्नुहोस्, पोखरा एयरपोर्टका कुरा गर्नुहोस्, नियुक्तिका कुरा गर्नुहोस्, पुलिसका आइजिपी बनाउने कुरा गर्नुहोस् अथवा एआइजी बनाउने कुरा गर्नुहोस्, सबै त्यस्तो देखिन्छ। त्यसैले तपाईँले के भन्नुहोस् भने यो पार्टी, यो सरकारबाट मुलुक बन्ला भनेर कसैले पनि कल्पना नगरे हुन्छ।
बन्छ कसले त त्यसो भए, बनाउँछ कसले?
यसो छ, एउटा फरक प्रकारको चेतना भएको मान्छेले यो मुलुक बनाउन सक्छ। जस्तै आज पनि हामीले
फरक पार्टी कि फरक चेतना, त्यो मान्छे को हो त त्यसो भए?
फरक प्रकारको चेतना, अब त हामी जस्ता मान्छेहरू हो नि त।
तपाईँहरू त मिडियामा बोल्ने, संसदमा यसो बोल्ने, यति समय पाउँदाखेरि नै भने त केही पनि छैन तपाईँहरूको भूमिका त किन के रहेछ त्यस्तो?
यसो छ, यो चेतना भन्ने चिज सुरुमा बोल्ने नै होला नि त, आफूलाई लाग्नु पर्यो, यो चिज हो भन्नु पर्यो नि त, त्यो नै चेतना हो नि। जस्तै मैले कहाँ पुगेको छु भने अहिले मुलुक यही पोलिसी, यही खालको जुन प्र्याक्टिस गरिरहेको छौँ नि, यो प्र्याक्टिसले चाहे डोनाल्ड ट्रम्प आए पनि या मोदी आए पनि या संसारको सबैभन्दा शक्तिशाली मान्छे आए पनि उसले मुलुकलाई बनाउन सक्दैन, यो मुलुकलाई, किनकि हामीले गलत अभ्यास गरिरहेका छौँ।
यो मुलुकलाई।
जस्तै तपाईँले सर्वोच्च अदालतको न्यायाधीश कसले बनाउँछ? के उनीहरू पढेर सर्वोच्च अदालतको न्यायाधीश बनेका छन् या अर्को पुनरावेदन अदालत या जिल्ला अदालत भनेपछि दलका मान्छेले नियुक्ति गरिरहेछ। अनि दलको मान्छेले नियुक्ति गरेका न्यायाधीशबाट न्याय सम्पादन कसो हुन्छ? के उसले संवैधानिक व्यवस्था अनुसार, कानुनी व्यवस्था अनुसार न्याय सम्पादन गर्छ? त्यो त गर्नै सक्दैन। जसले उसलाई नियुक्ति गर्छ ऊ प्रतिको वफादारी जनाउँछ ऊ।
अब त्यसो भए तपाईँले न्यायको
त्यस कारण न्याय एकछिन न्यायको कुरा। अनि तपाईँले कार्यपालिका कसले बनाउँछ?
कार्यपालिका
जुन दलले भोट हालेर कार्यपालिका बनाइदिन्छ ऊ दलप्रति कार्यपालिकाको प्रमुख सधैँभरि वफादारी बन्नुपर्छ, हुन्छ। त्यसले सबैभन्दा ठुलो कुरा अख्तियारका कुरा गर्नुहोस् न। अख्तियार प्रमुख कसले बनाउँछ? तपाईँले बदमासी गर्नुभयो, तपाईँले अख्तियार प्रमुख बनाउनु भयो, तपाईँको बारेमा केस पर्यो अनि अख्तियार प्रमुख तपाईँले छानबिन गर्न सक्छ? त्यसैले यिनी जुन प्रकारको हामीले अभ्यास गरिरहेका छौँ, यो अभ्यासले हामी ठिक ठाउँमा छैनौँ भन्ने बुझ्नुपर्छ।
यसको मूल भूमिका त अझै व्यवस्थापिका छ नि, त्यो पनि ठिक ठाउँमा छैन।
सब कुनै ठिक ठाउँमा छैन। हेर्नुहोस्, तपाईँले सबै चिज हेर्नुहोस्, अख्तियार हेर्नुहोस् अथवा न्यायालय हेर्नुहोस् अथवा त्यो बाहेक अरू कुनै चिज हेर्नुहोस्, नियुक्तिका कुरा हेर्नुहोस् अथवा राजदूत बनाएका कुरा हेर्नुहोस्। भन्नाले राजदूत भएर गएका मान्छे, जस्तै इन्डियामा एउटा राजदूत गयो, ऊ राजदूत को प्रति वफादार हुन्छ? देशप्रति कहिले हुँदैन, राष्ट्रप्रति वफादार हुँदैन। ऊ वफादार को हुन्छ, को प्रति हुन्छ? जसले उसलाई राजदूत बनायो ऊप्रति वफादारी जनाउँछ। यो के छ भने हामीले जुन प्रकारको
भनेको यो चिज कङ्ग्रेस एमालेको समीकरण भएपछि भएको हो कि व्यवस्था परिवर्तन 62-63 को परिवर्तनपछि यहाँसम्म आउँदाखेरि गरिएका उपलब्धि हुन् तपाईँले भनेका यी उपलब्धि?
हो भनेपछि हामीले चाहे 48 सालदेखिका कुरा गरौँ या 62-63 सालदेखिका कुरा गरौँ, 11वटा त संवैधानिक नियुक्ति बनाएका छौँ। जुन ठाउँमा मान्छेहरूको इच्छा छ कि छैन, चाहना छ कि छैन, योग्यता छ कि छैन, कार्य सम्पादन गर्न सक्छ कि सक्दैन, त्यो छोडिदिनुहोस्। त्यो मेरो पार्टीको कार्यकर्ता हो कि होइन त्यसको आधारमा उसको नियुक्ति हुन्छ। अनि देश कसरी बन्छ?
भनेको बेथिति छ।
तपाईँले पुलिसकै बेथिति, यति धेरै बेथिति हामीले गलत अभ्यासै गरिरहेका छौँ।
अब तपाईँ नेकपा एकीकृत समाजवादीको सांसद हुनुहुन्छ, तपाईँको एउटा भूमिका छ र अहिले तपाईँले सबै चिज गलत भयो भन्नुभयो नि, हरेक ठाउँमा हरेक क्षेत्रमा यस्तो खालको छ भनेर भन्दै गर्दाखेरि यो व्यवस्था ल्याएर यो व्यवस्थाभित्र बसेर सत्ता सञ्चालन गर्ने, पार्टी हाँक्ने दलको नेतृत्व प्रति अहिले धारे हात छ र यो व्यवस्थाप्रति नै यो व्यवस्थै खराब भयो भनेर चाहिँ सडकमा प्रदर्शनहरू भएका छन्। जेठ 15 गतेदेखि त सुरुवात हो भनेर भनिएको अवस्था छ। अब यसको निचोड समाधान के हो त? नेतृत्व हो कि व्यवस्थै हो कि तपाईहरुले के देख्नु भएको छ?
नेपालको व्यवस्था सुन्दर व्यवस्था छ,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र
धेरै धेरै यतिको सुन्दर व्यवस्था संसारमा धेरै मुलुकहरूमा छैन।
व्यवस्था छ।
व्यवस्था राम्रो छ, तर व्यवस्थालाई ड्राइभ गर्ने लिडरहरू बेठिक भयो। र मैले अहिले पनि तपाईँलाई भन्छु, प्रधानमन्त्री जोसुकै होस्, आजको प्रधानमन्त्रीको कुरा नगरौँ, जोसुकै होस्, प्रधानमन्त्री भइसकेपछि देशको समृद्धिको कुरा गर्ने हो, त्यो खालका पोलिसीहरू बनाउने हो। तर प्रधानमन्त्री भइसकेपछि कुन ठाउँमा ध्यान पुग्छ भने सबैभन्दा धेरै कमिसनको मार्जिन, सबैभन्दा सजिलो तरिकाले कुन प्रोजेक्टबाट पैसा आउँछ त्यो प्रोजेक्ट बन्छ। भन्नाले हाम्रो दृष्टिकोण कस्तो छ। अनि नियुक्ति गर्दाखेरि उसले राम्रो क्वालिफाइड व्यक्ति खोज्दैन, व्यक्तित्व कहिले खोज्दैन, कसको मेरो मान्छे हो र कोबाट सुरक्षित तरिकाले पैसा असुली गर्न सकिन्छ। अहिले नियुक्ति गरे बापत यो, त्यसपछि कन्टिन्यू नियुक्ति रहँदासम्म पछिसम्म पनि सहयोग गरी माग्ने मान्छेको खोजी हुन्छ। अनि देश कसरी बन्छ भन्नुहोस् त? त्यसैले व्यवस्था हाम्रो सुन्दर छ, व्यवस्थाको हिसाबले हामी ठिक ठाउँमा छौँ, तर यसरी ड्राइभ गर्ने मान्छेहरू बेठिक छन्।
मान्छेहरू भनेको को? माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल अथवा केपी शर्मा ओली, शेरबहादुर देउबा, यी गलतै हुन्?
होइन माधव नेपाल होइन, व्यक्तिको कुरा किन गर्नुहोस्, यो होइन नेतृत्व भन्नाले जति तपाईँले देखिराख्नु भएको छ यो खालको मनोविज्ञान, म मनोविज्ञान चेतनाको कुरा गरिरहेको छु।
नेतृत्व त तिनै छ त।
भन्नाले प्रधानमन्त्री भइसकेका मान्छेहरूको चेतना अहिले यस्तो छ, अनि यो चेतले मुलुक बन्ने कुराको कल्पना गर्न मिल्छ त? यसैले तपाईँले के बुझ्नु भने अब एउटा हामीले बेठिक तरिकाको प्र्याक्टिस गरिरहेका छौँ, यो प्र्याक्टिस नै चेन्ज गर्नुपर्छ, यो पुरै कोल्याप्स गर्नुपर्छ, यो बन्दै बन्दैन। तपाईँले अख्तियार प्रमुखले ल जुन राईजी हुनुहुन्छ, राईजीलाई केपी ओलीले बनाउनु भयो, केपी ओलीको बारेमा थुप्रै खालका केसहरू आइरहेको छ कि केपी ओलीलाई उनले कारवाही गर्न मिल्ने अथवा नियमन गर्न सक्ने अथवा अनुसन्धान गर्न सक्ने हैसियत कहिले राख्नुहुन्छ? मानव राईको ठाउँमा फ्री कम्पिटिसनको माध्यमबाट अख्तियार प्रमुख बनेको भए उहाँले त्यो खालको हक राख्नुहुन्थ्यो, साइकोलोजिकली मोरल्ली त्यो खालका एक्सनमा उत्रिन सक्नुहुन्थ्यो, तर त्यो सम्भावना छैन। ल अहिले प्रहरी प्रमुखका मुख्य मान्छेका कुरा गर्नुहोस्, कसले बनायो I don't know, तर कसैले बनाएको छ, कसैको घरमा उहाँ धाउनुभयो र बन्नुभएको छ। अनि उहाँले बनाएको मान्छेलाई नियमन कारवाही गर्न सक्ने हैसियत राख्नुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न नि त। प्रधान न्यायाधीश कसले बनाउँछ? I don't know, तर दलका मान्छेले बनायो, कुनै एकजनाले बनायो। अनि त्यो इस्युसँग जोडिएको अथवा त्यो व्यक्तिसँग जोडिएको कुनै केस सर्वोच्चमा फैसला गर्नु पर्यो। अनि मानौ उहाँको बेन्चमा, प्रधान न्यायाधीशको बेन्चमा पर्यो या अर्का न्यायाधीशको बेन्चमा पर्यो, जसले बनाएको छ उसको बारेमा फैसला गर्नु छ, फैसला उहाँले नै गर्नुपर्नेछ। अनि उहाँले त्यो व्यक्तिप्रति नेगेटिभ अथवा न्युट्रालिटी अथवा संवैधानिक कानुनी व्यवस्था अनुसार कारवाही गर्ने गरी फैसला सुनाउन सक्नुहुन्छ? सक्नुहुँदैन। यसैले जुन 48 सालदेखि हामीले अभ्यास गरिरहेका छौँ, प्र्याक्टिस गरिरहेका छौँ, यो नै बेठिक छ। आज जस्तै म जस्तो मान्छे कसैले यदि प्रधानमन्त्री बन्यो अथवा ठाउँमा पुग्यो भने यो मुलुकले 5 वर्षमा हामीले धेरै राम्रो बनाउन सक्छौँ, धेरै।
भन्न खोजेको के, फर्स्ट लेयरको जुन छ नेतृत्व, त्यो नेतृत्व असफल भयो, व्यवस्था सफल छ।
फर्स्ट लेयर यसो भन्छु म है, फर्स्ट लेयर मलाई किन फेरि पनि ब्ल्याक लिस्टेड बनाउन खोजिराख्नु भएको छ? फर्स्ट लेयर होइन, सेकेन्ड लेयर होइन, जुन यो प्रकारको चेतना छ नि, बेठिक चेतना, यो चेतना भएको मान्छेहरूबाट मुलुक बन्दैन। आज तपाईँहरूले जति इस्युहरू देखिराख्नु भएको छ नि त, पिएम या पिएमसँग जोडिएका मान्छेहरूको नाम आइरहेछ नि त, चाहे गिरिबन्धु टी स्टेटका कुरा गर्नुहोस्, चाहे नक्कली भुटानी बनाएर पैसा असुल गरेको अमेरिका पठाएका कुरा गर्नुहोस्, त्यस्ता पोलिसी बनाएका कुरा गर्नुहोस्, पण यी जति जति छ नि सबै कुरा पिएम या पिएमसँग जोडिएका मान्छेहरूको नाम आइरहेछ। त्यसैले उहाँहरूको चेतना स्तर साह्रै कमजोर छ।
ललिता निवास पनि आइराखेको छ।
ललिता निवास त जबरजस्ती ल्याइएको छ, कहिलेकाहीँ होइन।
त्यसलाई किन जबरजस्ती नै फेरि?
ओहो, तपाईँलाई यही विषयमा जो ललिता निवाससँग जोडिएका अथवा मेरो अध्यक्ष माधव नेपालको संलग्नता छ भनेर कसैले भन्छ, जो क्याम्पेनिङ गरिरहेछ त्यही मान्छेलाई एक दिन यहाँ ल्याउनुहोस् र मलाई पनि ल्याउनुहोस्। दुनियाँका सबै मान्छेले सुन्ने गरी, बुझ्ने गरी, क्लियर हुने गरी मैले बहस गर्न तयार छु।
लुकी लुकी गएर बयान दिनुभयो अरे त।
लुकी बयान त तपाईँको बारेमा कसैले क्वेसन उठायो भने त तपाईँसँग पनि बयान लिन्छ नि त, मसँग पनि बयान लिन्छ। लुकी लुकी होइन, कसैको बारेमा क्वेसन उठ्यो भने बयान दिनुपर्छ।
भनेको एकले अर्कालाई आरोप त लगाउने, तर त्यो आफ्नो विषयमा चाहिँ सकभर चाहिँ डिफेन्स नै गर्ने हो रणनीति।
होइन होइन, म यस्तो छु, मलाई त्यो विषयमा मतलब छैन, किनकि मान्छेले कुनै न कुनै तरिकाले यो बेठिक बोलिरहेछ भन्ने कुरा अथवा चबाएर बोलिरहेछ भन्ने कुरा बुझ्छ। मैले चबाउनु छैन अथवा बेठिक कुरा पनि बोल्नु छैन, किनकि बेठिक कुरा आज बोलियो भने 10 वर्षपछि पनि म जस्टिफाइड गरिराख्नुपर्छ, त्यो मलाई थाहा छ। त्यसैले मेरो मुखबाट कसैलाई जोगाउने उद्देश्यले गलत कुरा म कहिले बोल्दैन, यति चाहिँ बुझ्नुहोस्। तर माधव नेपाललाई जबरजस्ती जबरजस्ती नाम राखिदेऊ न त, अख्तियार प्रमुखले नमान्दा पनि जबरजस्ती ल नाम राखिदेऊ न त के हुन्छ र नाम राखेर भनेर नाम राख्न लगाएको मात्रै हो। त्यो सिलसिले यसको अध्ययन गरौँ त। त्यसैले यसमा माधव नेपालको नाम कहिलेकाहीँ जानेर अन्जानमा फस्न सकिन्छ होइन, तर नियतवश यो ललिता निवासमा माधव नेपालको संलग्नता भूमिका कहीँ पनि देखिँदैन।
यो त तपाईँहरूले भन्ने भाष्य भयो।
होइन, तपाईँ होइन, दुनियाँका सबै मान्छेले यो कुरा बुझेको छ।
बुझ्नु र भन्नु र त्यसको अनुसन्धानबाट आउने परिणाम हेर्नु त फरक हुन्छ नि सर।
रिजल्ट त के आयो त? के माधव नेपालको संलग्नता त छ, प्रमाणित भएको छ त?
छैन,
छैन। अनि किन कुरा उठाउनुहुन्छ त?
होइन। त्यसो भए केपी ओलीको प्रमाणित भएको छ त, आर्जुजीहरूको प्रमाणित भएको छ त, भुटानी शरणार्थीसँग जोडिएका प्रमाणित भएको छ त, रवि लामिछानेको प्रमाणित भएको छ त, प्रचण्डको प्रमाणित भनेको एकले अर्कालाई दोषारोपण गर्ने तर आफ्नो विषय आएपछि रोकिदिने।
यसो छ, तपाईँले जो जो नक्कली भुटानी बनेर अमेरिका पठाउने कुराको इस्युमा थुनिएका छन् नि, तिनीहरूको बयान सुन्नु भएको छैन, हेर्नु भएको छैन, देख्नु भएको छैन? उनीहरूको बयान हेर्नुहोस् न त। सामान्य मान्छेले केपी ओलीको नाम, राधिका शाक्यको नाम अथवा अर्को पिएको नाम कसैले उच्चारण गर्न सक्छ? यदि नदिएको भए कहिले बालुवाटारमा बुझाएको, कहिले बालकोटमा बुझाएका कुरा, कहिले कसको नाम कहिले कसैको नाम लिएको सुन्नु त भयो होला नि त। ल तपाईँले अथवा मैले नदिकन बोल्न सक्छु, बताउन सक्छु, भन्न सक्छु? यति शक्तिशाली मान्छेको नाम कसैले पनि बताउन सक्दैन, तर मान्छेले त बोलिरहेको छ नि त, प्रमाण त त्यही होला नि त। तर यही कुरा माधव नेपालको नाम लिएको, झलनाथ खनालको नाम, घनश्याम भूषालको नाम लिएको कहीँ सुन्नु भएको छ? या नेकपा एमाले भित्र अरू मान्छेको नाम लिएको सुन्नु भएको छ? वामदेवको नाम सुन्नु भएको छ? अथवा काङ्ग्रेसभित्रका पनि अरू मान्छे गृहमन्त्रीको नाम सुन्नु भएको छ त? सुन्नु त भएको छैन। चन्द्र भण्डारीको नाम सुन्नु भएको छ? त्यसैले केही नभइकन मान्छे बोल्दैनन्, हिम्मत गर्दैनन्, आँट गर्दैनन्।
भनेको केही न केही छ भन्ने हो।
केही न केही होइन, सबै चिज छ, त्यसैमा छ।
अब त्यसो भए प्रतिपक्षले आरोप लगाउने यो सरकार सुशासन, विकास, समृद्धि, संविधान संशोधन भन्दा पनि बिचौलियाको पक्ष पोषणका लागि बनेको छ र आफ्ना मुद्दाहरूलाई चाहिँ ढाकछोप गर्न बनेको छ भनेर तपाईँहरू जसरी बोलिराख्नु भएको छ त्यसमा वास्तविकता छ?
100%, 100+%
कसरी?
सबै देखिराख्नु भएको छ। त आज गभर्नर कसले बनाउँछ? त्यो ओलीको रुचिले बनिरहेछ त अथवा देउबाको रुचिले बनिरहेछ? अर्को एउटा व्यक्ति अथवा त्यो व्यक्तिसँग जोडिएको ग्रुपसँग जोडिएका मान्छेहरू नै नियुक्ति सबै ठाउँ भइरहेछन्, जसले लगानी लगाएको छ। एकपटक पार्टीमा या व्यक्तिमा लगानी लगाइसकेपछि लगानी लगाई माग्ने मान्छे ऊप्रति वफादारी हुन्छ र लगानी लगाउने मान्छे के हुन्छ, ऊमाथि हक जमाउँछ। हो नि, हक जमाउँछ। उनीहरूले लगानी लगाइसकेका छन्, त्यसरी हक जमाइरहेछन्। अनि हक जमाइसकेपछि त यो गर त्यो गर भनिरहेछन् त। आज तपाईँहरू जति व्यापारीको नाम हेरिराख्नु भएको छ, उनीहरूको एउटा टिम हुन्छ। त्यो टिमले गभर्नर नियुक्ति कसले कसलाई गर्ने अथवा अर्को नियुक्ति पुलिस कसलाई बनाउने, न्यायाधीश कसलाई बनाउने, अर्को के बनाउने, सबै उनीहरूले प्लान गर्छन् त। त्यसैले कहिलेकाहीँ पिएमको पनि म हुक्किएर कहिलेकाहीँ बोली सुन्छु, देश बन्दैन जस्तो छ। त्यसैले सुशासन जस्तो एउटा सानो युनिट हो नि त, सुशासन के अरे व्यवस्थापन गर्ने युनिटको प्रमुख पनि आफै प्रधानमन्त्री हुनुहुन्छ। भनेपछि के छ भने एक शासकहरू हामी बेठिक छौँ। म आफू पनि भन्दैछु है, म आफूलाई पनि भन्दैछु, किन अरूले भन्ने, हामी बेठिक छौँ।
आफैले आफैलाई पनि भन्दै हो।
हाम्रो मनोविज्ञान, हाम्रो चेतना बेठिक छ। सांसद, मन्त्री, प्रधानमन्त्री भएका मान्छे घुस खाने कुरा, कमिसन खाने कुरा होइन, बिचौलिया प्रयोग गर्ने कुरा त बेठिक हो नि त। र दोस्रो कुरा बिचौलियाहरूको पनि एकदमै त्यो के भन्छ दबदबा छ। यो सबै चिजको लागि फेरि शासकहरू एकदम निर्मम र आफू ठिक हुनुपर्छ। आफू ठिक नहुने अनि देश बनेन भनेर रोइलो गर्नु कुनै अर्थ छैन।
भनेको दोष सबैमा छ होइन त?
सबै दोष सबैमा छ। जस्तै म धेरै ठाउँमा बोलेको छु, बेसार बेच्नेदेखि लिएर घिउ बेच्ने हुँदै दाउरा बेच्ने हुँदै शासकहरूसम्म, दाउरा बेच्ने भनेको त सबैभन्दा तल्लो भनिन्छ नि हो।
तल्लो भूमिका।
तर दाउरा बेच्नेले पनि के गरिदिन्छ भने माथि सोझो दाउरा राख्छ, बिचमा बाङ्गो राख्छ। बाङ्गो राख्यो भने त त्यो खोक्रो हुन्छ होइन, भारी ठुलो देखिन्छ नि त, अनि धेरै पैसामा बिक्री हुन्छ।
भारी ठुलो हुनुभयो।
बेसार पिठोभन्दा महँगो हो, अनि बेसार बेच्ने मान्छेले के गर्छ भने पिठो मिसाइदिन्छ। मैले एकपटक एकजनालाई भने, तपाईँ एकदम राम्रो घिउ बनाउनुहुन्छ, मलाई 5 किलो घिउ बनाइदिनुहोस् न, बरु म पैसा तिर्न तयार छु, छोराछोरीलाई राम्रो प्योर घिउ खुवाउनु पर्छ। अब उहाँले के गर्नुभयो थाहा छ? बिचमा पुरै डाल्डा राखिदिनु भयो, पुरै घुइया घुइया ठुलो घुइया हुन्छ नि, त्यो घुइयालाई उसिनेर बिचमा राखिदिनु भयो, माथि घिउ राख्नुभयो। पछि माथिको त खाइ मिठै थियो, पछि त कुरा खन्याउँदा होइन घुइया घुइया देख्यो। भनेपछि तल्लो मान्छेदेखि लिएर माथिल्लोसम्मको सबैको चेतना स्तर बेठिक भएको कारणले मुलुक बनिरहेको छैन।
माथिल्लो लेभल
यो ठाउँमा आज केपी ओलीको ठाउँमा अर्को कुनै अथवा त्यो ठाउँमा अर्को कुनै भए पनि मुलुक त बन्दैन अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा।
त्यसको लागि हाम्रो चेतना स्तर धेरै फराकिलो, शासक जस्तै प्रधानमन्त्रीको जुन प्रधानमन्त्रीले चाहिने जुन चेतना हो नि, योग्यता क्षमता, त्यो खालले हुनुपर्छ। जस्तै तपाईँले हेर्नुहोस्, म अहिले पनि हेरेर आएको छु र आज पनि म बोल्छु संसदमा विशेष समयमा। अमेरिकामा 238 वर्ष भएको छ, 44 जना राष्ट्रपति भएका छन्। 44 मध्ये पछिल्लो 4 जना रिपिट भएको छन्, 10 वर्ष दुई कार्यकाल चलाएको छन् होइन, चलाएको छन्।
8 वर्षको कार्यकाल
र अरू सबैको कार्यकाल एक भन्नाले एउटा कार्यकाल
पछि चाहिँ उहाँहरू देखिनु भएको छैन।
चलाएको छन् हो, तर रिपिट चाहिँ कोही भएन। इन्डियामा इन्दिरा गान्धी एकपटक कमब्याक हुनुभयो, 13-14 वर्ष पछाडि फेरि प्रधानमन्त्री हुनुभयो, तर फेरि फेरि रिपिट चाहिँ कहिले हुनु भएन। चाइनाको कुरा सी जिनपिङ अहिले दोस्रो कार्यकाल हो, तर त्योभन्दा अगाडिको प्रधानमन्त्रीहरू कहिले रिपिट हुनु भएन राष्ट्रपतिहरू। तर नेपालमा हेर्नुहोस् त, साला 48 सालदेखि 49 सालदेखि त्यही अनुहार छ कि मर्नु पर्यो। यो शब्द त मेरो मुखबाट नबोल्नु पर्ने हो। मरेपछि उहाँको पालो कट्यो। बाँच्नेहरू एकपटक पिएम भइसकेपछि उहाँहरू आफूलाई त्यो ठाउँमा कमब्याक गरिराख्ने कुरा, प्रधानमन्त्रीको सूचीमा राखिराख्ने कुरा, बन्ने सूचीमा, त्यो बाहेक अरू कोही बन्ने नपाउने। जस्तै नेपाली काङ्ग्रेसमा म चाहना गर्छु गगन थापा बन्दिए हुन्थ्यो, तर गगन थापा जुन दिन प्रधानमन्त्री बन्छु भन्नुहुन्छ नि, त्यो बेला सबै काङ्ग्रेसका मान्छे मिलेर उहाँलाई
मिल्काउँछन्।
मिल्काइदिन्छ, कहिले उठ्नै नसक्ने गरी। अब प्रचण्ड कौरभित्रको त कुरै छोडिदिनुहोस्, कति वर्ष एक्लै सिङ्गल होइन अथवा होइन, त्यो त हाम्रो त अहिले धेरै त्यो छैन, अनि के सङ्ख्या छैन, सङ्ख्या छैन हो।
तपाईँको पार्टीको त कुरै नगर्नुहोस्। सङ्ख्या छैन, प्रधानमन्त्री हुने सङ्ख्या छैन, त्यही भएर मात्रै हो।
अनि नै केपी ओलीको त झन् अझ यो के अरे यो के भन्छ यसलाई, जुङ्गा कालो भइरहेछ, कालो भइरहेछ नि त।
जुङ्गा।
15 वर्ष कोही नसोचे हुन्छ। भनेपछि एउटै व्यक्ति एउटै पद गर्न केही नसक्ने साल पछि यस्तो पनि हुन्छ।
2046 सालपछि
भनेपछि त्यो उहाँहरूको दोष होइन, उहाँहरूको चेतनाको दोष हो।
तपाईँले मरे भने अप्सन होला भन्नुभयो नि, त्यो किन त्यस्तो निर्मम भएर त्यो शब्द प्रयोग गर्नुभयो?
त्यो स्तरै अप्सन होला हो होइन। उहाँहरू त लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था भन्ने आफू मात्रै भइराख्ने कुरा हुन्छ। फेरि के गर्न सक्नु पर्थ्यो, गर्न केही नसक्ने, बदमासी मात्रै गर्ने, अनि प्रधानमन्त्री चाहिँ भइराख्ने कुरा हुन्छ।
बनाउने तपाईँहरू नै हो, नेतृत्व उहाँहरूको, तपाईँहरूले खुट्टा नमोलिकन उहाँलाई नमस्कार नगरिकन तपाईँहरूको दिनचर्या चल्दैन, गर्ने के त
सार बनाउनु यस्तो त भन्नाले योभन्दा
भनेको त्यो खालको मैले त्यहीँनिर आउन खोजेको।
तपाईँले भन्नुभयो व्यवस्था उत्कृष्ट छ, सबै चिज छ, सबै कुरा छ, तर यसप्रति धारे हात आयो। तपाईँले भन्नुभयो 46 सालदेखिका यिनै पात्र छन् जसले सत्ता सञ्चालन गरेका छन्, पार्टी सञ्चालन गरेका छन्, नेतृत्व लिएका छन्, नेतृत्व शक्तिमा बसेका छन्। यिनीहरूबाट केही हुँदैन। यिनीहरूबाट नहुने भइसकेपछि त्यसको अप्सन के त तपाईँहरूसँग? भनेको आम नेपालीले बुझ्ने भाषामा बताइदिनुहोस् कि यो व्यवस्थाभित्र बसेर यो रजाई गरेको जुन पात्रहरू छन्, यी पात्रले गर्दा व्यवस्था खराब भयो, यसप्रति औँला उठ्यो भनेपछि तपाईँहरूको त्यो क्षमता के हो त त्यसो भए? अब जुन तपाईँहरूलाई पनि युवा नै भनौँ न, त्यो युवाहरूको क्षमता के हो त त्यसो भए?
यस्तो छ। अब हामी
परिवर्तन गर्न सक्नुहुन्छ, पुस्तान्तरण गराउन सक्नुहुन्छ, रूपान्तरण गराउन सक्नुहुन्छ, व्यवस्थालाई स्थापित गराएर लैजान सक्नुहुन्छ कि यही व्यथितिमा तपाईँहरू पनि रमाउँदै जानुहुन्छ?
यस्तो छ, सबैभन्दा ठुलो कुरा यो चेतनाको कुरा हो। अब हामी कसैमा पनि त्यो खालको चेतना भएन, न जनतामा भयो, न नेतामा भयो, न ममा भयो। जस्तै जनतामा पनि 60 सालदेखि कोही काङ्ग्रेस हुँ भन्छ,
कोही कम्युनिस्ट हुँ भन्छ
कोही कम्युनिस्ट हुँ भन्छ, कोही के हुँ भन्छ। 60 सालदेखि आजसम्म काङ्ग्रेसको इतिहासमा धेरै कमी कमजोरी भएको छ होला, होइन, भएको छ।
होला,
तर पनि मान्छेहरू काङ्ग्रेस छोडेका छैनन्। किन छोडेनन् भन्दा मेरो बाजे पनि काङ्ग्रेस हुनुहुन्थ्यो, बाउ पनि काङ्ग्रेस हुनुभयो, म पनि, त्यसैले म पनि काङ्ग्रेस भएँ। तर काङ्ग्रेस पार्टीले यो मुलुकलाई समृद्धि दिन्छ दिन्न उसलाई थाहा छैन। तर बाउ र बाजे काङ्ग्रेस भएको कारणले ऊ पनि नाति पनि काङ्ग्रेस भइरहेछ। आज कम्युनिस्टको पनि त्यही हो। भनेपछि मान्छेको चेतना ऊ भयो, त्यसैले म पनि भएँ। ठिक बेठिक
भनेको मानिसको चेतनामै रूपान्तरण छैन भनेको त्यसो भए जनतामा सुधार आउनु पर्यो कि नेतामा सुधार आउनु पर्यो?
रूपान्तरण छैन। जस्तै हामीले पर्यो सबैमा आउनुपर्छ। नेताले पनि जनतालाई त्यो खालको डिक्टेट गर्नु भएन। जस्तै आज पनि हामीले यो लोकल इलेक्सनमा एमाले सूर्य चिन्ह दिन्छ, रुख काङ्ग्रेसले रुख दिइरहेछ, हामीले कलम चिन्ह दिइरहेछौँ।
कलम दिनुहुन्छ।
कम्तीमा लोकल इलेक्सन अथवा लोकल गभर्मेन्ट त त्यहाँका मान्छेले फ्रीसँग छोड्नुपर्छ नि त। हामीले को सबैभन्दा लोकल गभर्मेन्टको प्रमुख बन्नको लागि त्यहीँकै मान्छेले थाहा छ नि त कसलाई बनाउने। तर हामीले के डिक्टेट गर्छौँ भने यो हो हो
सूर्यबाट लड, रुखबाट लड, कलमबाट लड, हैँसा हथौडाबाट लड, घन्टीबाट लड, जे भए पनि।
हो र हामीले कन्भिन्स उसलाई के गर्छौँ भने कमजोर मान्छेलाई तिमी पार्टी छोड्यौ भने पाप लाग्छ भन्छौँ, पार्टी छोड्नुहुन्न, इज्जत जान्छ, बेइज्जत हुन्छ भन्छौँ। र अलि चेतना भएको अलिअलि माथि उठेका लोभी पापी पढाइ लेखाइ भएका मान्छेहरूलाई के भन्छौँ भने तिमी अवसर पाउँछौ, काङ्ग्रेस पार्टी ठुलो छ फेरि सरकार बनाउँछ, अथवा एमाले ठुलो छ सरकार बनाउँछ, यो खालको अवसरहरू गुम्छ। सानो पार्टीमा गयो भने त्यो अवसर गुम्छ भनेर उसलाई मोटिभेसन गर्छौँ, कन्भिन्स गर्छौँ। भनेपछि हाम्रो पारा पनि ठिक छैन। र जनताहरूको पनि के छ, उनीहरू मेरो ऊ गलत गरिरहेछ तर पनि मेरो पार्टी भनेर उसको पछि पछि लागिरहेछ। म अहिले पनि सम्झिन्छु, हेर्नुहोस् 2064 70 सालको निर्वाचनमा, म नाम त नबोलौँ होइन, एउटा कम्प्युटर मास्टर्स पास गरेको ऊ क्लिन थियो,
तपाईँकै?
एकजना उम्मेदवार साह्रै क्लिन क्लिन, कुनै दाग नलागेको। अर्को उम्मेदवार पढाइ पनि कम, त्यसपछि अलि थुप्रै खालका इस्युसँग जोडिएका, बेठिक नेगेटिभ इस्युसँग जोडिएका। पछि त्यो दल चुनाव हार्ने ग्यारेन्टी भयो। अनि मान्छेले कसरी कन्भिन्स गर्यो भने यो नहेर त्यो हेर भनेर, भन्नाले मुख नहेर चुनाव चिन्ह हेर, तेरो बाजेले पनि भोट हाले बाउले पनि भोट हाले, तिमी किन नहाल्ने भनेर मुख नहेर
उसको व्यवहार पनि नहेर चिन्ह मात्रै हेर।
केही पनि नहेर चिन्ह मात्रै हेर, रुख हेर भन्थे। मुख नहेर रुख हेर, अरू सब छोडिदियो। अनि उहाँले चुनाव 1300 भोटले चुनाव जित्नुभयो। तर मान्छेले ठिक बेठिक छुट्याउने ठाउँमै छैनन्।
यो ठिक, यसले गर्छ, ऊ गर्दैन, यसको हिस्ट्री एनालाइसिस यस्तो छ, सम्भावना यो छ, केही छैन। मात्रै बाजे लाग्यो, बाउ लाग्यो, अङ्कल हुनुहुन्छ, सबै परिवार छौँ, त्यसैले ह्याप्पी हुनुपर्छ। अनि यस्तो चेतनाले मुलुक बन्छ त। त्यसैले यो समग्र मुनिदेखि माथिसम्मको जुन खराब चेतना छ नि, यो खालको चेतले मुलुक नबन्ने भयो। त्यसैले योभन्दा माथि हामी उठ्नुपर्ने जरुरी छ। त्यो लोकल इलेक्सनलाई फ्री गराइदियौँ हामीले, सूर्य चिन्ह, रुख चिन्ह, कलम चिन्ह किन दिने, हँसिया हथौडा किन दिने, है त्यहीँबाट कन्फ्लिक्ट भइरहेछ।
अब यहाँनिर अब यो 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 तपाईँले भनेको कुरा ठिक छ, मैले माने, यो दीर्घकालीन कुरा भयो। संविधान जारी भएको 10 वर्ष भयो, संविधान संशोधनको कुरा छ। तपाईँहरू सांसद हुनुहुन्छ, सरकारको कुनै बेला चाहिँ तपाईँ सरकारको मन्त्री पनि हुनुहुन्थ्यो। 72 असोज 3 गते संविधान जारी भयो। संविधान जारी यसरी भयो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर। अहिले त्यसलाई कार्यान्वयन गर्नेको साटो त्यसलाई फेलियर बनाउनै तपाईँहरू लाग्नुभयो। संविधानले दिएको अधिकार, संविधानले बना भनेका ऐन नियमहरू अहिलेसम्म नबनाएर तपाईँहरू सांसदहरू के गरेर बसिराख्नु भएको छ 10 वर्षसम्म? भनेको अब 84सम्म त तपाईँहरूले दिनै पर्ने होला। संविधान संशोधनका कुरा गर्नुभएको छ, 28 सालको विद्यालय शिक्षा ऐन लिएर चलिराख्नु भएको छ, प्रहरी ऐन त्यस्तै छ, सङ्घीयता भनेर भन्नुहुन्छ, स्वायत्तता दिनुहुन्छ, त्यहाँ कङ्कड गर्नुहुन्छ। ऐन नियमै नबनाएर मौलिक हक सम्बन्धीको त ऐन नियमै बनेको छैन। यो के गर्न, कस्तो खालको राजनीति गर्दै हुनुहुन्छ, कस्तो खालको व्यवस्थामा के भूमिका खेल्दै हुनुहुन्छ, के हो यो?
यस्तो छ, अब तपाईँहरूले अब सांसद संवैधानिक व्यवस्था अनुसार जनताको नजरबाट हेर्दा सांसदले कानुन बनाउने हो है, बनाउने हो, गर्नु पनि पर्छ हो, सबै संविधान सबैले त्यही भन्छ र हाम्रो दायित्व पनि त्यही हो।
संविधानले पनि त्यही भन्छ।
तर प्र्याक्टिसमा के छ भने सांसद भन्ने चिज अब तपाईँले देखिराख्नु भएको छ पास गर्ने बेला, जस्तै नीति तथा कार्यक्रममा हो नीति तथा कार्यक्रममा काङ्ग्रेस र एमालेका मान्छेले पनि अब्जेक्सन त जनाइरहेछ।
हुन्छ भन्न, हुन्न भन्न,
ल यही बजेटमै पनि अब 15 गते बजेट प्रस्तुत हुन्छ। हिजो विनियोजन विधेयकको प्राथमिकता र सिद्धान्तमा एकजनाले म यो च्याट दिन्छु पनि भन्दै हुनुहुन्थ्यो, सुन्नु भएको छ नि त, सुन्नु भएको छ नि त। तर उहाँहरू कुन ठाउँमा पुग्नुहुन्छ? पास गर्ने ठाउँमा हुन्छ भन्ने ठाउँमा पुग्नुहुन्छ। यो त्यो ताली बजाउनुहुन्छ, ढ्याप ढ्याप गर्नुहुन्छ, चित्त बुझेको छैन तर के गर्छ र ढ्याप ढ्याप नगरे पनि उहाँहरूको टाउको, विरोध गरे पनि उहाँहरूको टाउको गरिन्छ।
ढ्याप ढ्याप भनौँ न, तर पनि ढ्याप ढ्याप गरिन्छ।
काङ्ग्रेसकै कति 88 होइन, 88 गरिन्छ, अर्कोको 78 गरिन्छ, ऊ 98 88 यस्तै यस्तै गरिन्छ नि त। नगरे पनि विरोध गरे पनि भनेपछि हाम्रो भूमिका त्यो हो। त्यसैले मूल मान्छे यो सबै खालका ऐनहरू, सबै खालका कानुन, सबै खालका त्यो ल्याउने भनेका नीतिहरू ल्याउने भनेका मुख्य मान्छे भनेको पिएम हो।
यो सबै काम जति पिएमको हो।
तर पिएम गभर्मेन्टले, पिएमले गभर्मेन्ट अनि पिएम क्याबिनेट भनौँ त। त्यसैले क्याबिनेटका मेम्बरहरू अहिले फेरि संसदीय व्यवस्थामा सबैभन्दा ठुलो कुरा पिएम नै हो। त्यसैले पिएमको इच्छा शक्तिमा सबै चिज भर पर्छ। नभए सांसद भनेको त विरोध गर्छ, अरू गर्छ, अरू गर्छ, ढ्यापढ्याप गर्छ, तर पनि सपोर्ट गर्छ, टाउको गरिन्छ। त्यसैले त म भन्दैछु जुन प्र्याक्टिस छ यो नै बेठिक छ। मान्छेले कहिले पनि फ्रीसँग आफ्नो कुरा राख्न पाउँदैन, कहिल्यै पनि राख्न पाउँदैन। जस्तै आज नेपाली काङ्ग्रेस र नेकपा एमालेका मान्यज्यूहरू हुनुहुन्छ कि फ्रीसँग आफ्नो कुरा राख्न पाउनुहुन्छ त? राख्नै पाउनुहुन्न। फ्रीसँग कुरा राख्ने बित्तिकै उहाँहरूलाई अर्को दिन स्पष्टीकरण दिनुपर्छ अथवा स्पष्टीकरणको चिठी थमिन्छ। यसैले जुन संसदीय व्यवस्था ठिक, तर नेपालको कन्टेक्स्टमा संसदीय व्यवस्थाका भित्रको प्र्याक्टिस भेटी हो।
भनेको तपाईहरुको जिम्मेवारी तपाईहरु आफै बुझ्नु भएन कि, आफैले आफैलाई स्वमूल्याङ्कन गर्नु भएन कि, तपाईहरुको जिम्मेवारीमाबाट तपाईहरु अलिकता ब्याक हुनु भएको छ कि, कतै तपाईहरु झोले हुनुभयो कि, कतै तपाईहरु ढ्याप ढ्याप गर्ने मात्रै हुनुभयो कि, तपाईहरुले आफ्नो जिम्मेवारी नै भुल्नुभयो कि त्यो थाहै छैन के हो?
यसो छ त्यसको।
10 वर्षसम्म संविधान जारी भएको अहिलेसम्म ऐन जारी भएको छैन। विद्यालय शिक्षा ऐन अस्ति भर्खरै शिक्षकहरू गए, तपाईँकै पार्टीका एकजना सांसद त्यसको समितिको मिनी सांसदको सभापति पनि हुनुहुन्छ, भनेको जसरी तसरी गएका छन्। असार 15 भित्र विद्यालय शिक्षा ऐन ल्याउन छ, प्रहरी ऐन थन्किएर बसेको छ, कर्मचारी ऐन थन्किएर बसेको छ। फङ्सनिङ कसरी हुन्छ त्यसो भए?
त्यही त
व्यवस्था फङ्सनिङ कसरी हुन्छ?
यसो छ, यिनी सबै चिज ल्याउने अथवा व्यवस्थापन गर्ने कुरा सभामुखलाई बिजनेस सरकारले दिन्छ, क्याबिनेट सरकारले बिजनेस दिन्छ। बिजनेस दिइसकेपछि संसदमा टेबल हुन्छ या छलफल हुन्छ, छलफलमा सांसदहरू भाग लिने हो। त्यसपछि त्यो पास गर्ने कुरा त्यो प्रोसेसमा अगाडि बढ्छ। यही हो नि त, हो प्रोसेस हो नि।
त्यो प्रोसेस त त्यो हो।
तर सरकारले नै त्यो खालका बिजनेस सभामुखलाई नदिएपछि सभामुखको पनि कमजोरी देखिन्न।
तपाईँहरूको पनि त प्रेसर हुनु पर्यो नि त।
प्रेसर त हाम्रो रहने नै भयो। तर हो यस्तो छ
छ त, देखिन्न त, देखिन्न त। मैले संसदले ए छिटो प्रहरी ऐन ल्याऊ, छिटो विद्यालय शिक्षा ऐन ल्याऊ, प्रहरी कर्मचारी ऐनहरू ल्याऊ, यो मौलिक अधिकार सम्बन्धी नबनेका ऐनहरू बनाउनु पर्यो, छिटो बिजनेस देऊ भनेर भनेको त सुन्दिनँ त मैले त, धेरै भयो नसुनेको।
हजुर, यसो हजुरहरूले पनि अब सुन्ने ठाउँमा हुनुहुन्न, कम्तीमा सुन्ने गरी जानु पऱ्यो नि त। सांसदको मन आत्मा के छ त्यो छ
भनेको संसदको मन र आत्मै फरक भएको छ है।
होइन। यसो अब कहाँ सुनाउने त? अब सभामुखलाई भनौँ सरकारले बिजनेसै दिएको छैन भन्छ, सरकारले बिजनेसै दिन्न। यसैले के छ भने अब हामीले पनि जोइन्टली या एकदम सबै मिलेर गर्नु पर्थ्यो। अब हामी पनि डिभाइडेड छौँ। अब काङ्ग्रेसका मान्छे एमालेका मान्छे भन्ने कुरो भएन, किनकि उनको सरकार छ।
भनेको एमालेका लागि, कङ्ग्रेसका लागि, माओवादीका लागि, समाजवादीका लागि राजनीति गरे हो कि देशका लागि, देशको निकासका लागि, समृद्धिका लागि राजनीति गरे हो?
यसो होइन, देशको लागि हो गरेको, देशको समृद्धिको लागि हो गरेको। तर के छ भने जुन प्र्याक्टिस हामीले गरिरहेको छौँ नि त, हो प्र्याक्टिस नै गलत छ, अनुभव गलत छ, हो।
प्र्याक्टिसै गलत भयो अनि चिन्तन सोच पनि गलत भयो सबैको, जति ठुला कुरा गरे पनि।
त्यसैले हो ठुला साना सबैको। त्यसैले जुन हाम्रो क्यापिङ ब्रेन छ नि, दिमाग चेतना क्यापिङ भएको यो ब्रेन हो। अनि यो काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट, हामी समाजवादीबाट दिमाग छोपियो। अब यो हट्नु पर्यो। यो हटिसकेपछि मात्र यो फ्रीसँग आफ्ना कुरा यो चेतना फैलिन्छ होइन, मौलाउँछ, हुर्किन्छ, बढ्छ। अनि यो क्यापिङ भएको छ, क्यापिङ भएको चेतनाले बोलेको चिज सुनिँदैन, त्यही दब्ने भयो नि त। अब त्यही दब्ने भएपछि अब यस्तै यस्तै 48 सालदेखिको प्र्याक्टिस गर्ने त भयौँ। अहिले पनि हामीले हो, अहिले पनि 50-52 सालको शिक्षा होइन, पञ्चायतकालको 28 सालको भन्नुहोस् न, यो किन यस्तो भइरहेछ भन्दाखेरि हामीले यो धक्का हान्ने ठाउँमै पुगेनौँ कि धक्का हान्नुपर्छ
त्यही प्र्याक्टिसमा तपाईँहरू लाग्नुभयो। 28 सालको भन्नुहोस् न, भनेको सांसदहरूको जिम्मेवारी सांसदहरूले बिर्सिए। त्यसो भए पार्टीगत रूपमा लागे, जनताको सेवाको भनेर आए, तर त्यतातिर लागेनन् उनीहरू।
होइन। हो एकदमै।
यसरी भनौँ, जनता मात्रै होइन, जनताले त चुनेर पठाएका हुन्, तर तपाईँहरूकै बुद्धिमा त्यो के भन्छ ठेट्नो लाएपछि त के लाग्छ र भने
अहिले पनि सर त्यही त भने त अब सरकारले पनि अब सिरियस भएन,
सरकारलाई गाली गर्ने तपाईँहरूको पनि त जिम्मेवारी हो नि। एउटा एउटा दल लिएर बस्नु भएको छ, सत्तामा गएका सांसदहरू चुप्प लाएर बसेको छ, प्रतिपक्ष भएपछि प्रतिपक्षका कुरा गरेका छ, त्यही प्रतिपक्ष सत्तामा गएपछि तिनै कुरा चुप्प लाएर बसेका छ, अनि त्यसरी निकास निस्कन्छ त?
त्यस्तो लाग्छ निस्किन्न। त्यो भनेको क्यापिङ चेतना होइन, मैले भने अब यसलाई हामीले हटाउनै पर्नेछ, टाँस्नै पर्नेछ।
हट्छ कसरी, हट्छ कसरी?
अब सबैले हिम्मत गरौँ। अब यहाँले पनि हिम्मत गर्नु पर्यो। अब हजुर पनि अब कुन पार्टीको हो, केही न केही होइन, केही न केही होइन, केही न केही होला।
म कुनै पार्टीको होइन, अहिलेसम्म कुनै पार्टी छैन। 25 वर्ष भयो पत्रकारिता, अहिलेसम्म कुनै पार्टीमा छैन म।
तपाईँले के पत्रकार महासङ्घ अनि युनियन हुनुहुन्न नि हो, यस्तो मान्छे धेरै हुनु पर्यो।
नो नो।
अहिले त हजुरको जसको सङ्ख्या थोरै भयो, यो सङ्ख्या निकै धेरै हुनु पर्यो।
तर के भइदियो भने तपाईँहरू एकदम मार्जिनलाइज हुनुभयो, सीमान्तकृत हुनुभयो, अनि पार्टीसँग जोडिएका पत्रकारहरू धेरै भए। अनि उनले के गर्छ भने पत्रकारहरू के लेख्छ भने त्यो एमालेको पत्रकार हो भने एमाले बाहेक कसैको राम्रो समाचारै लेख्दैन। काङ्ग्रेसको छ भने काङ्ग्रेसको त अलि सुधरित मान्छु म है, तर ऊ पनि काङ्ग्रेसले गलत काम गरेको छ भने ऊ विरोध गर्दैन तर लेख्दैन। कम्तीमा गलत गरेको छ भने त्यो पनि त बाहिर ल्याइदिनु पऱ्यो नि त। ल अहिले काङ्ग्रेसको कुन मिडियाले नक्कली भुटानीसँग जोडिएका मान्छेहरूको नाम लेखेर समाचार बनाएको छ? कसैले बनाएको छैन। उसले थाहा छ तर बनाउँदैन। किन बनाउँदैन? ऊ काङ्ग्रेस पार्टी हो भनेपछि अब तपाईँ जस्तै फ्री मान्छेहरूको धेरै मान्छेको जरुरी छ, सङ्ख्यात्मक हिसाबले धेरै छ, हुनु पर्यो।
तपाईँले अघि
अब जस्तै माओवादीका
यो त लोपोन्मुख अवस्थामा छ, तपाईँले सोचेको त यो त लोपोन्मुख अवस्थामा, अल्पसंख्यक भन्नुभयो, यो लोपोन्मुखतिर गइराखेको छ।
हो राउटे जस्तै भइहाल्यो, कुसुन्डा राउटे होइन, अब के के छ, राजवंशी जस्तै हुनुभयो भई एकदम कमजोर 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 भइराख्नु भएको छ। अब यो सङ्ख्या भनेको मूलधारको सङ्ख्या, ठुलो सङ्ख्या बनाउनु पर्यो।
के गर्ने, तपाईँहरूले नै त्यस्तै बनाइदिनु भयो। हाम्रो भाषामा पित भन्छौँ, त्यो पित भनेको चाहिँ पत्रकारमा मात्रै होइन कि नेताहरूमा, सांसदहरूमा पनि पित आयो के।
तपाईँहरू छ एकदमै। त्यसैले अब हामी फरक तरिकाले अलि उन्नत चेतना, समृद्ध चेतनाको साथ सबै मान्छेहरूलाई जागरुक गर्नुपर्छ, गराउनुपर्छ।
अब त्यसो भए नेकपा एस अहिले के गरिराखेको छ?
नेकपा यस दुईटा काम गरिरहेछ। एउटा हामी संसदमा सशक्त रूपमा आफ्ना आवाजहरू, जनताका आवाज उठाइरहेछौँ एक, र दोस्रो कुरा सङ्गठन निर्माण गर्ने, अधिवेशनहरू गर्ने र आन्दोलनको माध्यमबाट मान्छेहरूलाई एकीकृत समाजवादी पार्टीसँग जोड्ने अभियानमा छौँ।
अहिले त्यसैमा तपाईँहरू हुनुहुन्छ?
जस्तै लुम्बिनीमा 12वटा जिल्ला छ, म 9वटा जिल्लाको अधिवेशन, एउटा प्रदेशको अधिवेशन गरेर आइसकेको छु।
ओके, त्यसो भए ल ठिक छ, पार्टीको त एउटा पाटो भयो, पार्टी सानो भयो, यसलाई ठुलो बनाऊ भनेर तपाईँहरूले कुनै बेला त के भनौँ 2080 साल 3 महिना 4 गते एउटा समाजवादी मोर्चा गठन गर्नुभयो, यहाँसम्म आउनु भएको थियो। पछिल्लो समय त कुनै एक्टिभिटी नै देखिँदैन, के भयो, मिछ्याट लाग्यो, सकिएन अब?
यस्तो छ, हामी सबै लोभी छौँ तपाईँलाई होइन, म प्रष्ट कुरा बताउनुपर्छ, बरु झुन्डिन तयार, तर झुटो कुरा गर्नु हुँदैन।
त्यसमाथि अझै चौधरीको छोरो।
अब हामी के छौँ भने आफूलाई फाइदा हुनेछ भने मोर्चाका कुरा गर्छौँ। जस्तै कमरेड प्रचण्ड जुन बेला सरकार बाहिर आउनुभयो, अब युनाइट त चाहियो, युनिफाइड चाहियो होइन, युनिफाइडको लागि हामीलाई पनि जोड्नु पर्यो, घन्टीलाई जोड्नु पर्यो, सबैलाई जोड्नु पर्यो, सिट ठुलो देखाउनु पर्यो, त्यसको लागि अब मोर्चाका कुरा गर्नुहुन्छ। जुन बेला सरकारमा जानुहुन्छ त्यस अब त केही चाहिन्न, यिनी सबैले जोडेर त प्रेसर ठुलो हुन्छ होइन, धेरै एडजस्ट गर्नुपर्छ अनि मोर्चा सोर्चा हट्छ। अब उहाँलाई के लागेको छ भने अब यो बाटा पनि जाने, योभन्दा पनि अब पार्टी आफ्नै बनाउन सकिन्छ भनेर त्यो साइड पनि लाग्नु भएको छ। अब उहाँ त मोर्चावाला भित्रको सबैभन्दा ठुलो पार्टी हो, लिडिङ उहाँले नै गर्नुपर्ने हो, तर आलो पालो थियो, तर त्यसले अर्थ राख्दैन, मोरल्ली दिँदैन।
आलो पालो पनि थियो क्यारे? दिँदैन।
जोसँग भोल्युम ठुलो, साइज ठुलो हुन्छ उसैले गर्छ।
किन निष्क्रिय भयो भन्ने मात्रै मेरो प्रश्न हो कि।
भन्नाले मान्छेहरू जब यसको कामयाबी अथवा उपादेयता क्लियर होइन, क्लियर नभएपछि त किन एक्टिभ हुने भन्ने पनि त हुन्छ नि त।
सफलता क्लियर त थियो त, तपाईँहरूले 4 गते त जुन गठन गर्दा एउटा निर्णय गर्नुभएको थियो, प्रचार प्रसार गर्छौँ, भित्ति लेखन गर्छौँ, ब्यानर राख्छौँ, पर्चा लगायतबाट मोर्चाको बारेमा नीति जनता माझ पुर्याउँछौँ, अन्तर्क्रिया गर्छौँ, विचार गोष्ठी गर्छौँ, के के न भन्नुभएको थियो नि, कहाँ गए?
अहिलेसम्म नेपालमा न यो बिजनेस जुन ठुलो टिममा ग्रुपको बिजनेस न सक्सेस भएको छ, न यो पनि अब राजनीतिक पार्टीभित्र पनि न जोइन्ट पार्टीहरू होइन, एउटै पार्टी
भनेको सेयर होल्डर बढी भए यसले प्रगति गर्दैन होइन?
काम छैन, त्यो त्यो कल्चरै छैन।
ओके, ठिक छ, ठिक छ, यहाँभन्दा कसै। अब अन्त्यमा एउटा प्रश्न, तपाईँहरू जति जेसुकै भए पनि विद्रोह गरेर आएर नयाँ पार्टी बनाएर अहिले हामी सङ्गठन विस्तारमा लागिराखेका छौँ भन्दा भन्दै अहिले पार्टीको नेतृत्व र जहाँबाट विद्रोह गरेर आउनुभएको थियो त्यो नेतृत्व बीच अलिकता साँठगाँठ नजिकिएको छ, एकतासम्मको प्रक्रिया अगाडि बढेको छ भनिन्छ, वास्तविकता हो?
होइन, त्यो होइन। जस्तै दुई तिनवटा इस्युलाई लिएको छ। एउटा ओली हाम्रो पार्टीका कार्यालयमा आएको कुरा होइन। अब मान्छे मर्यो, मान्छे केही भयो, भोज भतेर भयो, केही भयो भने त नेपालको कल्चर त्यहाँ जाने, सहभागी जनाउने, उपस्थित हुने जो भए पनि अब यसलाई के अरे सम्बन्ध सुध्रेको भन्न मिलेन, यो अर्थहीन कुरा हो,
शत्रु नै भए पनि ए बाहिर आएको समाचारमा सत्यता छैन त्यसो भए।
यो बेकारका कुरा हो। त्यसपछि अर्को कुरा, हामी अध्यक्ष सहित बालुवाटारमा एउटा मागपत्र लिएर गएको थियौँ। त्यसमा के के कुरा भयो भन्ने बाहिर आयो। अब तपाईँ प्रधानमन्त्री भए पनि म तपाईँ कहाँ जान्छु, यो कुरा गरेर म प्रधानमन्त्री भए पनि तपाईँ आउनुहुन्छ। त्यो त केपी ओली एउटा व्यक्ति तर प्रधानमन्त्री एउटा संस्था हो। संस्था जो भए पनि जो पनि त्यो ठाउँमा पुग्ने हक राख्छ र आफ्ना डिमान्डहरू राख्ने त्यो सामान्य कुरा हो। अब दुईटा इस्युहरू हो, दुईटा इस्युको कारणले सम्बन्ध सुध्र्यो भन्ने कुरा बेकारका कुरा, बेतुकका कुरा, हल्लै हल्लाको देश भने जस्तै हल्लाको कुरा मात्रै हो, अरू केही होइन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका सांसद, उपमहासचिव, नेपाल सरकारका पूर्व मन्त्री मेटमणि चौधरी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।